Stay with us for a while.
म आइपुगेँ दोलखा भीमसेन होइन। अब यो चाहिँ पार्ट 2 हो उसको, के अरे कालिन्चोकको, कालिन्चोकै हो नि हो, कालिन्चोकको पार्ट 2 हो। हामीले चाहिँ कालिन्चोक आएको बेलामा यता खिचेको हो, त्यही भएर त्यहाँसम्म आएको, यहाँसम्म कसरी आयो भन्ने चाहिँ भिडियो छैन। तसर्थ यहीँबाट कन्टिन्यू हेर्नु होला। योभन्दा अगाडि हामी यहाँसम्म कसरी आयो हेर्ने हो भने चाहिँ कालिन्चोकको पहिला हेरेर यो हेर्नु होला। ल let's go. यो चाहिँ ढोका, अनि महँगो रहेछ यहाँसम्म आएको, भन्छ महँगो नहुने हो, 50 रुपियाँ रे यहाँसम्म आएको चरीकोटबाट। तर अब अलि अनुहार देखेपछि सोझो सोझो देख्यो होला हाम्रो, अनि मन लाग्थ्यो भाउ भन्थ्यो। 500देखिबाट बार्गेनिङ सुरु गरेर 150मा आएको हामी अहिले दुईजना। जब 50 रुपियाँ टिकट अरे पर पर्सन रियालिटीमा के भन्नु, नयाँ बोलेर साथै लाग्छ है। सोझो मान्छे देखेपछि चाहिँ त्यस्तै रहेछ। तर अलिकति ग्रुप ठुलो बनाएर आउनु क्या, ग्रुप ठुलो भयो भने चाहिँ सस्तो पर्दो रहेछ। एक दुईजना मात्र आउँदा चाहिँ एक्सपेन्सिभ पर्दो रहेछ। यहाँबाट तल जाने?
होइन यता तिमीलाई कुरा हो क्या,
ए हजुर, ए
आज यो स्वस्थानीको माको उसको सासु जस्तो मेला हुन्छ यहाँ दोलखाको आज अन्तिम।
ए आज अन्तिम हो? ओहो,
त्यहाँ मेला गरेर आउँदैछन् तल बानरसी तीर्थबाट, बाजा बजाएर सहर परिक्रमा गर्दैछन् अब आज।
अँ ए आज अन्तिम भएछ भनेपछि। ल आउँदा आउँदै यहाँ महादेव मन्दिर देखिँदो रहेछ। जय शम्भु महादेव प्रभु।
यताबाट तल होला।
होला ओ पूजा सारदम बेच्न राखेको हिसाबले चाहिँ यतै हो। यहाँ आएपछि चाहिँ बल्ल मलाई याद आयो, म बच्चा बेलामा एकचोटि आएको थिएँ साथीसँग, अनि ठ्याक्क मलाई याद भएको भनेको चाहिँ एउटा यो रुख जस्तो खालको यो हनुमानजीको एउटा याद भएको, अनि यहाँ माथि मन्दिर, मलाई मन्दिरको अलिअलि याद थियो, मलाई पुरै त्यस्तो धेरै याद पनि थिएन। ल यो चाहिँ फाइनल भर्याङ। ए भीमसेन प्रभु,
अब जुत्ता खोलेर
ल
म चाहिँ यहाँ बसिरहेको छु होइन, मैले जुत्ता सुत्ता खोलेर र अनि हामी ठ्याक्क जुत्तालाई हातले छोएको थियौँ नि त, अनि पानी आउँदैछ मेरो लागि। जल आयो, जल
यहाँ जुत्तामा पर्छ,
जल आयो अलिकति।
अलिक कुना काप्चातिर लागोस्
सक्यो दर्शन?
होइन छिरेकै छैन, नपक्रायो।
छैन।
भाग्यमानी नकराइहरूको।
ल अल्छीलाई के भन्नु, अल्छीको हात धोइदिएँ मैले।
अल्छी होइन, अल्छी भन्दैन लाग्यो।
जय भीमसेन प्रभु। हजुर, अनि त्यही धारा त हो नि यहाँबाट देखिएको, अहिले म गएको
अनि भित्र आएर गएको भए नि त।
होइन। हजुर
जय प्रभु, ढोक्दै हिँड्ने
ल परबाट ढोकिने हो नि, किन नजिक नजिक गइरहनु? एउटा एउटा भगवान्लाई ढोक्न थाल्यो भने त एक महिनामा पनि ढोकिसकिँदैन त।
भित्र बसिरहेको
ल दोलखा भीमसेनबाट पछाडिबाट देखिने भ्यू चाहिँ यस्तो छ।
दोलखा भीमसेनको माथिबाट देखिने भ्यू।
ल यहाँ पनि सेम रुल, मन्दिरभित्र खिच्न पाइँदैन, त्यही भएर मैले वरिपरिको मात्रै खिचेँ। अब मेरै दर्शन गर्नुहोस्, धन्यवाद। ल भित्र खिच्न नपाइने भएका कारणले हामी आरती पनि भित्र गर्न मिल्दैन, त्यही भएर बाहिर आएर आरती गर्नुपर्ने हुन्छ।
हामीले दर्शन गऱ्यौँ भित्र गएर, भित्रै जान पनि पाइँदो रहेछ है, हजुर जानु होला।
हामी चाहिँ यहीँभित्र गएर दर्शन गऱ्यौँ, मान्छेहरू जानु गइरहनु भएको थियो, अनि यहाँबाट भित्र हो ठ्याक्कै।
ल आउनुहोस् यहाँ यता।
ल
साथीहरू अहिले हामी यहाँ बसिरहेको थियौँ होइन, उभिरहेको थियौँ।
अनि तर त्यसपछि हाम्रो यहाँ जात्रा आयो। आज स्वस्थानी सकिने अन्तिम दिन भएको भएर रेकको जात्रा अरे होइन।
अनि तर कस्तो राम्रो छ हेर्दाखेरि,
तर हेर्दा त गाई जात्रा जस्तो जस्तै देखिएको छ, अब न गाई जात्रा हो थाहा पनि छैन है फेरि। न आज गाई जात्रा त होइन नि आज,
के हो थाहा छैन मलाई त, मलाई के आज थाहा छैन।
मलाई पनि थाहा छैन।
आज सोचानीको लास्ट डे अरे।
ल अब चाहिँ हेर्नुहोस् जात्रा।
ठाउँ ठाउँमा मान्छे आइपुगेको
ओ गदा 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 गदा
सबै पोख्यो होला। ए पोख्दै जानुपर्छ।
त्यसमा पानी हुँदो रहेछ।
जल हुन्छ, जल यसमा।
ए
त्यो सतीदेवीको अङ्ग पतन भएको ठाउँबाट जल थापेर ल्याएर यो जात्रा सुरु हुन्छ क्या।
ए हजुर हजुर।
आज माघ शुक्ल पूर्णिमा हो नि त होइन। अनि भीमेश्वर मन्दिरमा आएर यो दोलखाको देउता सबै ठाउँ घुमेर आउँछ।
ए
यो चाहिँ यो सबै उहाँहरू चाहिँ व्रत बस्नुभएको उहाँहरू।
ए यो ऊ माघ महिनाभरि व्रत बस्नुभएको?
यो पानी चढाउने उहाँहरू व्रत बस्नु।
ए अँ
खिच्दैछौ? जल पायो अलिकति भइहाल्यो नि।
ए
ला त्यो अड्क्यो।
ल हाम्रो पूजा आरती सबै सक्यो
हाम्रो दर्शन गर्न सबै सक्यो। तपाईँहरू पनि आउनु होला, दर्शन गर्नु होला।
होला।
यहाँभित्र फोटो भिडियोहरू खिच्नु पाइँदैन, नखिच्नु। घरबाट सरसामान बोकेर आउनु सक्नुहुन्छ भने।
आउनु आउनु। अनि यहाँ वरिपरिको भ्यू यही नै हो, तपाईँहरूले देखिहाल्नुभयो यहाँ कस्तो छ के छ होइन।
आउँदै गर्नु होला साथीहरू।
ल अब यति भन्दै
यति भन्दै अहिले बिदा माग्छौँ।
हस् त, धन्यवाद, bye bye, tata, bye bye.
Like, share and subscribe. Tata.
छोटो भयो भ्लग।